स्वतन्त्र पार्टीको मेन उद्देश्य लिएर आउनेहरू नै भागिसकेपछि के गर्नु त नि हौ?
हो, स्वतन्त्र।
हो,
यहाँ यो टोललाई चाहिँ आफ्नो टोललाई चाहिँ हामीले यस्तो गर्नुपर्छ भनेर कोही मान्छे लागि पर्नु भयो भने इनकेस उसको खुट्टा तानिरहेकै हुन्छ हैन, उसलाई केही गरी अगाडि बढ्न दिँदैन।
हजुर हजुर
अब सबैजना वास्तवमा त सबैजना मिलेर गर्नुपर्ने हो, गर्नुलाई त सबैजना चाहिँ एकजुट बनेर लागि मिली गरेर के
हजुर। त्यसो एकजुट भएर काम गर्यो भने देश बन्छ कि बन्दैन?
एकदमै राम्रोसँग बन्छ। तर यहाँ त एकजुट बन्नु त परको कुरा, कसैले यस्तो गरौँ है भनेर सजेसन दिनु मात्रै खोज्यो भने पनि उसको खुट्टा तानिरहेको हुन्छ। त्यसैले अब हाम्रो देश चाहिँ त्यही हो, अब अलिकति पछि नै परिरहेको छ हैन।
ल, देश बनाउनको लागि चाहिँ के गर्नुपर्छ र कसको भिजन ठिक लाग्छ तपाईँलाई भनिदिनु।
देश बनाउनुको लागि त अब त्यही नै हो हैन, सबैभन्दा पहिला त अब सबैजना मिल्नु राम्रो कुरा हो हैन।
हजुर
एकले अर्कालाई खुट्टा तान्ने तसार मसार गर्ने भन्दा पनि एकजना सबजना चाहिँ एकजुट बनेर अगाडि बढेर चाहिँ हामीले यो गरेर चाहिँ यो लाइनबाट चाहिँ हाम्रो देशलाई हामी अगाडि ल्याउन सक्छौँ है भनेर चाहिँ एकअर्कामा हामी लागिमिली गर्ने हो भने चाहिँ हाम्रो देश बन्न सक्छ मेरो विचारमा।
हजुर हजुर। तर खुट्टा तानातान चाहिँ गर्नु भएन।
तर खुट्टा तानातान गर्नु भएन, एकले अर्कालाई फल्नाले आज यस्तो गरिरहेको छ भनेर उसको खुट्टा तान्नु जानु भएन, किनकि उसलाई त अगाडि आफ्नो गन्तव्य त पुग्नु दिनु पऱ्यो नि त, आफ्नो गन्तव्यमा त ऊ पुग्नु पऱ्यो।
हजुर हजुर
जब कि उसले आफ्नो गन्तव्यमै पुग्नु सकेन भने त उसले कसरी त्यो गर्न सक्छ त? जस्तै हाम्रो बच्चा पढ्न गइरहेको छ, ऊ स्कुलै पुग्नु पाएन, आधी बाटोबाट फर्क्यो भने त उसले त ज्ञान दिन सक्दैन, ऊ त स्कुलमै पुग्न पाएन।
हजुर।
त्यसैले सबैभन्दा मेन कुरा चाहिँ म गर्छु है भन्ने मान्छेलाई चाहिँ छाती ठोकेर साथ दिनुपर्छ हामीले।
अब यहाँ धेरैले भन्ने गरेको छ नेपालीले सबै कुरो जानेको छ, नेता छान्नु चाहिँ जानेको छैनन् भनेर धेरैले भन्ने गर्छन्। अब भनिदिनुहोस् तपाईँ एउटा बुझ्ने एउटा नेपाली एउटा समाजको एउटा अग्रज हुनुहुन्छ होइन, एउटा तपाईँले जे जति बुझ्नु भएको छ कस्तो खालको नेताहरूलाई छान्नुपर्छ र कस्तो खालको नेताहरूलाई चाहिँ आफ्नो मत अधिकार प्रयोग गर्नुपर्छ तपाईँको विचारमा?
अब आफ्नो मताधिकार प्रयोग गर्दाखेरि त त्यही नै होइन, जसले चाहिँ अब राम्रो गर्नुहुन्छ, जसले देशको लागि ज्यान दिनुहुन्छ, जसले अब आफ्नो देशलाई चाहिँ हामीले यस्तो गराउनु पर्छ भनेर जसले लागि पर्नुहुन्छ त्यही नै छान्ने हो हामीले।
हजुर। भनेपछि अब भाषणको पछि कसैको त्यो झुटो आश्वासनको पछि लाग्नु भएन।
कसैको भाषणको पछि कसैले दुई चार पैसाको लागि यो कहिले पनि पछि पर्ने के अरे अघि लाग्ने होइन कि मान्छे।
हजुर।
भोलि त्यो पैसा त हामीले के अरे दुई चार रुपियाँ खर्च गऱ्यो भने त्यो त सक्यो। कसैको भाषण आज फुक्यो फुक्यो भोलि सक्यो, तर जसले म यो गर्छु है, म तपाईँहरूको लागि यो गर्न सक्छु भनेर ठोक्काको साथ गर्छ, एकदमै एकदमै 100% त्यस्तो हुनु पर्यो।
तपाईँको मतलब दृढ विश्वास र सङ्कल्पको साथ काम गर्ने हुनु पर्यो।
र त्यस्तो मान्छे चाहिँ हामीले यदि छान्न सक्यो भनेपछि हाम्रो देश कहिले पनि पछि पर्दैन।
यहाँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, यतिखेर हामी इटहरीको वडा नम्बर 3 जहाँ कल्याण चोकमा आएका छौँ र स्वतन्त्र नागरिक समाजले विगत 2 वर्ष अगाडिदेखि नै निरन्तर यो लड्छ दिन नसम्म निरन्तर काम गर्दै आइरहनु भएको छ। आज यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ अहिले 9:30 भयो, उहाँहरूले धेरै लामो समयदेखि काम गरिराख्नु भएको छ। यहाँनिर फुलहरू पनि रोप्नु भएको छ।
अलिक ठुलो स्वरमा बोल्नु न।
यहाँ माइकमा यहाँभन्दा कत्रो बोल्नु तिमी जाऊ त।
यहाँ होइन, बोल्नु न।
आज हामी यहाँका अपडेटहरू दिनेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी बाटोमा फुल रोप्नु भएको छ। अब हामी यता अगाडि जान्छौँ, यो क्यामेरालाई यता फोकस गर्नुलाई यहाँ सरसफाइ गरिराख्नु भएको छ।
र यहाँ इटहरी 3 का स्वतन्त्र नागरिक समाजद्वारा सरसफाइ गरिएको केही दृश्यहरू तपाईँले देखिरहनु भएको छ।
विशुद्ध रूपमा धेरै लामो समयदेखि यहाँ स्वतन्त्र नागरिक समाज इटहरीको टिम आउनु भएको छ।
अझै पनि माथितिर
नमस्कार हजुरको शुभ नाम?
म चाहिँ केही भन्दिनँ है, यो बारेमा केही भन्दिनँ।
केही नभन्नु नि
स्वतन्त्र पार्टीको मेन उद्देश्य लिएर आउनेहरू नै भागिसकेपछि के गर्नु त नि हौ?
हो, स्वतन्त्रको पार्टीको पनि भागिसक्नुभयो भन्नुभएको कसरी
हो,
लु अब भयो त।
भयो? अब यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, म उहाँहरूसँग संवाद गर्नेछौँ।
यहाँ स्वतन्त्रको मान्छे नै छैन अरे नि त, यो बारेमा कुरा गरौँ न।
स्वतन्त्र नागरिक समाजको सर यहाँ बेल्चा उचालेर बसिराख्नु भएको छ।
मान्छे नै छैन अरे यहाँ।
यो बेल्चा किन उचाल्नु भयो? तपाईँले त स्टन्ट गरेर यहाँ भुइँमा बस्नुभयो भन्ने आम जनताको भनाइ छ। भनिदिनुहोस् सञ्जीत सर। आज
अब जनताको माझमा अब स्टन्टबाजी गरेको भनेर प्रचार गर्ने साथीहरूलाई विशेष धन्यवाद। किनभने अब काम गर्दा यस्तो टन्नापुल घाममा तपाईँको बेल्चा हानेर चाहिँ बाटो सडक बाटोमा खट्दाखेरि स्टन्टबाजी हुन्छ भने स्टन्टबाजी नै सही, उहाँहरूको बुझाइले जस्तो बुझ्नुहुन्छ त्यो नै सही। तर हामीलाई हाम्रो आत्मविश्वास छ, हामीलाई विश्वास छ, यो हाम्रो आवाज र यो हाम्रो कामलाई जनताले एकचोटि मूल्याङ्कन गर्नुहुनेछ। र हामी आज एक दिन होइन र हामी चुनावको लागि पनि होइन, हामी आजीवन यहाँनिर बसिन्जेलसम्म बाँचुन्जेलसम्म हाम्रो यो कार्य सदाभर हुनेछ। अब चुनावको विषयलाई लिएर चाहिँ स्टन्टबाजी गरेर चाहिँ चुनावको लागि चाहिँ प्रति होइन उयो लागि चाहिँ अब स्टन्टबाजी गर्यो, यसले जनताको आँखा छल्ने काम गर्यो भनेर उहाँहरूले बुझ्नुभयो भने त्यसलाई नै स्वीकार्य छ।
हामीले स्टन्टबाजी गरेको
भनेपछि तपाईँले स्टन्टबाजी गर्नु भएको छैन, देश बनाउनको निमित्त लागि परिराख्नु भएको छ। कति समय भयो तपाईँहरूको टिमले काम गर्नुभयो भनिदिनुहोस्।
हो। हामीले स्वतन्त्र नागरिक समाज इटहरीले यो श्रम अभियान चालेको आजभन्दा 2 वर्ष अगाडिदेखि हो, निरन्तर छ।
निरन्तर छ।
हामीले कुनै पनि शनिबार छुटाएका छैनौँ। हामी निरन्तर काममा छौँ, चाहे 1 घन्टा होस्, चाहे आधी घन्टा होस्, चाहे 2 घन्टा होस्, हामीले काम गरेका छौँ। अब हामीलाई स्टन्टबाजी भन्ने साथीहरूलाई र आफ्नो लागि आफूले यो देशप्रति आफ्नो समाजप्रति केही दिनुभएको छ भने अब तपाईँहरूको पनि मूल्याङ्कन जनताले गर्नेछ र हामीले दिएको कुराहरूलाई पनि मूल्याङ्कन गर्नेछ।
ल सर्टकटमा भनिदिनुहोस्, यो देश बनाउनको लागि के गर्नुपर्छ सञ्जित सर, छोटो मिठो भनिदिनुहोस्।
देश बनाउनका लागि तपाईँ हामी स्वतन्त्र बन्नुपर्छ, एकजुट बन्नुपर्छ, जनता स्वतन्त्र हुनुपर्छ।
जनता नै स्वतन्त्र बन्नु पर्यो
कहिले पनि कसैको चाहिँ गुलाम बन्नु हुँदैन, कसैको चाहिँ तपाईँको चाहिँ दासी बनेर चाहिँ कसैको अगाडि हुनु हुँदैन। हामी अहिले काम गर्नुपर्छ, एकता हुनुपर्छ, समाज एकतालाई अगाडि हो र श्रम अभियानबाट नै यो देश बन्न सक्छ। यो हाम्रो मेयर हर्क साम्पाङको उद्देश्यले जुन उहाँ उदयमान भइसकेपछिको यो हाम्रो श्रमदान हो।
भनेपछि अब सारा नेपाली स्वतन्त्र हुनु पर्यो, एकजुट भएर काम गर्यो भने देश पक्कै बन्छ, यही हो नि त
अभियसली उहाँ यो हामीले स्वतन्त्र भएर चाहिँ श्रम अभियान गर्न सकेन भने यो अर्थतन्त्रको व्यस्त रहेको यो देशमा हामीसँग के छ र? अहिले हेर्नुहोस् त, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको भाइरल भइरहेछ। इन्डिया भ्रमण जाँदा चाहिँ तपाईँको चाहिँ प्रचण्डलाई चाहिँ मुर्गा भैँसी, प्रचण्डलाई चाहिँ कुकुर। यहाँभन्दा हाम्रो राष्ट्रको बेइज्जत के छ?
होइन? केपी ओलीलाई।
केपी शर्मा ओलीलाई कुकुर, प्रचण्डलाई।
तर त्यो कुकुर त तपाईँहरूले भने जस्तो होइन नि त, तालिम प्राप्त कुकुर हो, यहाँ चोर डाका फटाहरूलाई पक्रिनको लागि दिएको हो भन्ने समाचारमा आएको छ नि त। के छ?
अब त्यही प्रधानमन्त्री नै चोर छ अनि कसलाई पक्रिनु? जनता त सचेत छ नि त।
तपाईँलाई लगेर फेरि हतगडी लाएर थुन्ला, सम्माननीय प्रधानमन्त्रीलाई त्यस्तो भन्नु मिल्दैन।
अब जिन्दगीमा यो मेरो शरीरमा एक थोपो खुन हुइजेल यो सञ्जित लिम्बूलाई ठोकेर लेखेर राख्नुहोस्, यस्ता मुला धम्की र डराउटाबाट कहिले पनि भाग्दैन। म सत्य बोलिरहन्छु, सत्य कामलाई साथ दिइरहन्छु, सत्य मान्छेलाई हामी समर्थन गरिरहन्छौँ है। हामी यो होइन कि विरोधै मात्रै गर्ने।
ल भनेपछि तपाईँको मतलब जनता स्वतन्त्र हुनु पर्यो र स्वतन्त्र भएर काम गर्यो भने यो देश 100% बन्छ।
अभियसली पहिलो कुरो जनता एकता नै हो।
यहाँलाई धन्यवाद छ समय दिनुको लागि।
हस्, धन्यवाद।
त्यो पानी चाहिँ थोरै खाउँ न, म फेरि अरू पनि लिनु पर्यो।
उपस्थित हुनुहुने कार्यक्रममा विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण श्रमदाताजीहरू एकैछिन हामी यहाँ यो समापन कार्यक्रममा भेला भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता, प्रखर सामाजिक अभियन्ता ताजिना विष्टज्यू आउनुभएको छ। हाम्रो कार्यक्रममा जोडेर आगामी दिनहरूमा पनि सशक्त रूपमा अभियान सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज हामीसँग जोडेर काम गरिराख्नु भएको छ। आदरणीय श्रमदाताजीहरू, आजको हाम्रो कार्यक्रममा भनेको श्रीजङ्ग टोल विकास संस्था र स्वतन्त्र नागरिक समाज इटहरीद्वारा चाहिँ आज हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
हामी सँगै हुन्छौँ, हामी डराउँदैनौँ होइन। नडराइसकेपछि जाने, तपाईँ एकचोटि परिसक्नुभयो, दुईचोटि पर्नु होला, तिनचोटि पर्नु होला।
आउनुहोस्, अब टी-सर्ट वितरणको लागि चाहिँ हाम्रो
अन्यायको विरुद्धमा काम गर्ने मान्छेलाई जेल हाल्छ भने पर्नु परेन?
टी-सर्ट।